दर्शकवृन्द नमस्कार, म एनबी घिमिरे स्वतन्त्र आवाजमा यहाँहरूलाई स्वागत गर्छु। सिक्किम कोअपरेटिभ मिल्क प्रड्युसर युनियन लिमिटेडले 28 फेब्रुअरीको दिन एउटा नयाँ नोटिफिकेसन जारी गरेर दुग्ध उत्पादनहरू छ अर्थात् मिल्क प्रडक्टहरू छ त्यसको दाममा वृद्धि गरेर एउटा नयाँ नोटिफिकेसन जारी गरेको छ र यो नोटिफिकेसन हिजो अर्थात् 1 मार्चदेखि लागू पनि भएको छ। र तपाईहरुलाई म जानकारी गराउन चाहन्छु कि दुध प्रडक्टहरू, मिल्क प्रडक्टहरूमा, केही मिल्क प्रडक्टहरूमा विशेष केही केही मूल्यहरू वृद्धि भएको छ कन्ज्युमरहरूले खरिद गर्ने प्रडक्टमा र कुन कुन प्रडक्टमा मूल्य वृद्धि भएको छ त्यसबारेमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। हाई क्रिम मिल्क जुन छ 1000 ml को अर्थात् 1 लिटरको जुन हाई क्रिम मिल्क छ त्यसको अहिलेको दाम जुन चलिरहेको दाम 60 रुपियाँ थियो भने 2 रुपियाँ वृद्धि भएर त्यसको नयाँ दाम 62 रुपियाँ भएको छ। यसरी नै हाई क्रिम मिल्क जुन 500 ml को थियो आधी लिटरको, त्यसको अहिलेको एक्जिस्टिङ दाम 30 रुपियाँ थियो भने त्यसमा पनि 2 रुपियाँ वृद्धि भएर त्यो 32 रुपियाँ भएको छ। यसरी नै टोन्ड मिल्क 500 ml को 25 रुपियाँ थियो दाम, पुरानो दाम भने अहिले त्यसको दाम वृद्धि भएर त्यसमा 3 रुपियाँ वृद्धि भएर त्यसको दाम अहिले 28 रुपियाँ भएको छ। यसरी नै बटर 1 केजीको 650 थियो अहिले भने त्यसको पनि नयाँ जुन दाम छ त्यसमा 20 रुपियाँ वृद्धि भएर 670 भएको छ। 500 ग्रामको छुर्पीको 120 रुपियाँ थियो भने त्यसको दाम अहिले 160 पुगेको छ, त्यसमा 40 रुपियाँको वृद्धि भएको छ। यसरी नै पाउच कर्ड जुन छ 500 ml को त्यसको दाम अहिले 50 रुपियाँ थियो भने त्यसमा पनि वृद्धि भएर त्यसको दाम अहिले 5 रुपियाँ वृद्धि भएर 55 रुपियाँ भएको छ। र यो तपाईलाई फेरि पनि म जानकारी गराउन चाहन्छु कि सिक्किम मिल्कको प्रडक्टहरूको दाम बढ्यो भनेर मानिसहरूले अहिले विशेष क्वेसनहरू पनि गरिरहेको हामीले देख्छौँ र कुन कुन प्रडक्टमा कति कति रुपियाँ बढ्यो भनेर हामी तपाईलाई जानकारी गराइरहेका छौँ। र फेरि पनि एकपल्ट तपाईलाई म भन्न चाहन्छु कि जुन चाहिँ हाई क्रिम मिल्क छ 1000 ml को त्यसमा 2 रुपियाँ वृद्धि भएर 60बाट 62 भएको छ र हाई क्रिम मिल्क 500 ml कोमा 30बाट 2 रुपियाँ वृद्धि भएर 32 पुगेको छ। त्यसरी नै टोन मिल्क 500 ml को 25बाट वृद्धि भएर 28 रुपियाँ पुगेको छ। त्यसरी नै बटर 1 केजीको 650 थियो भने त्यसमा 20 रुपियाँ वृद्धि भएर 670 पुगेको छ। छुर्पी 500 ग्राम छुर्पीको दाम 120 थियो भने त्यसमा 40 रुपियाँ वृद्धि भएर 160 पुगेको छ। त्यसरी नै पाउच कर्ड जुन चाहिँ 500 ml को थियो त्यसमा 50बाट 5 रुपियाँ वृद्धि भएर 55 रुपियाँ पुगेको छ। र Sikkim cooperative milk producer union लिमिटेडले 28 तारिक जारी गरेको जुन नयाँ नोटिफिकेसन छ त्यसमा विशेष एजेन्टहरूलाई अथवा यो जुन बेच्नेहरूलाई विशेष यो जुन नोटिफिकेसनमा निकालिएको जारी गरिएको जुन रेट छ त्योभन्दा बेसीमा नबेच्ने, साथै त्यस्तो पाइएको खण्डमा त्यसलाई अब टर्मिनेटेड पनि गर्ने एजेन्टहरूलाई भनेर पनि यो नयाँ नोटिफिकेसनमा जारी गरेको छ। अहिले यतिखेर अब पछिल्लो समयदेखि हामीले हेरिरहेका छौँ कि दुधको विषयलाई लिएर विवाद चलिरहेको थियो र नयाँ जुन ग्वालाहरूबाट जुन दुध खरिद गर्ने रेट थियो त्यसमा पनि नयाँ चार्ट जारी भएको छ र 1 तारिकदेखि लागू भएको छ भने जुन यो कन्ज्युमरहरूले उपभोक्ताहरूले जुन दुध खरिद गर्ने दुधको प्रडक्टहरूको खरिद गर्ने जुन मूल्य थियो, जुन दाम थियो त्यसमा पनि वृद्धि भएर नयाँ जुन दाम छ त्यो हिजो 1 तारिकदेखि लागू भएको छ।